हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आज हामी यो भिडियोमा म्याथमेटिक्सको क्यालकुलसबाट डेरिभेटिभको लेक्चर नम्बर 3 गर्न गइरहेको छौँ र यसमा आज हामी फर्स्ट प्रिन्सिपलबाट ट्रिगोनोमेट्रिक फंक्सनको यहाँ डेरिभेटिभ निकाल्न गइरहेको छौँ। र हामीले लेक्चर 1 मा अगाडि यो पुरै फर्मुलाको लिस्ट, डेरिभेटिभको सर्ट कन्सेप्ट सबको कुरा गरिसकेका छौँ। र लेक्चर 2 मा हामीले अब अल्जेब्रिक फंक्सनको डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल गरेर आइसकेका छौँ। अब आज लेक्चर 3 मा हामी ट्रिगोनोमेट्रिक वाला गर्दैछौँ, अर्थात् यो हाम्रो फर्मुला प्रुभ गरेकै बराबरको हो। And this lecture 3 is extremely dependent lecture. 1 र 2 नहेरिकन डाइरेक्ट 3 मा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ, सत्यानाशै हुन सक्छ। त्यही भएर मैले लेक्चर 1 र 2 को लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर हेर्न अप्ठ्यारो लाग्छ भने तिमीले डाइरेक्ट सर्च गर्न सक्छौ, Iraj Parajuli derivative lecture 1, Iraj Parajuli derivative lecture 2। यो सबै हेरेर मात्रै अब यसमा आउँदा राम्रो हुन्छ। ठिक छ। अब म यहाँ थोरै सरसफाइमा लाग्छु। अब आज हाम्रो क्वेसन्सहरू यहाँ देख्न सक्छौ यी हामी 1 नम्बरमै छौँ, अगाडि पनि त्यही हो, लेक्चर 2 मा पनि त्यही थियो, राइट? 1 नम्बरमा डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल अथवा डेरिभेटिभ बाई लिमिट थ्योरम अथवा डेरिभेटिभ बाई डिफिनेसन, कुरा एउटै हो है। योभन्दा अगाडि हामीले एफसम्म गरेर आएको 6वटा क्वेसन, आज हामी जिएचआइजेकेएलएमएन यतिवटा गर्नेवाला छौँ। ठिक छ है। लगभग 8वटा क्वेसन छ आज यहाँ। ठिक छ। म थोरै अब सरसफाइमा लागिहालेँ, थोरै आफ्नो कान टकटक्याऊ, एन्टिना घुमाएर यहाँ अब एकैछिन लेजर सार्प फोकस दिइहाल, हामी लाइफ लङ कन्सेप्ट दिमागमा पर्मानेन्टली ट्याटु हानौँला। ठिक छ है। एकैछिन ढुका, जस्ट मोमेन्ट, एकैछिन। अब हामी जाउँ 1 को जीमा। लेख्दै फर्स्टमा क्वेसन नम्बर 1 जुन छ, यसो हामी जी गर्दैछौँ। अब फर्स्टमा गिभनबाट सुरु गरौँ। गिभन है, के छ भन्दा त हामीलाई दिइरहेछ वाइ भने के दिन्छ, साइन एक्स भनेर दिँदैछ। ल अब हामी के गर्छौँ भने लेट भनेर अस्तिको कुरा सबै रिपिट हो। लेट के गरौँ भन, delta x be small, right? यो डेफिनेसनबाट आएको स्मल चेन्ज, इन्क्रिमेन्ट लेखे पनि चल्छ इन एक्स। हाम्रो डोमेनको सानो चेन्ज के हो, डेल्टा एक्स हो, राइट? अब हामी के गर्छौँ भन्दा by definition dy by dx हाम्रो के थियो भन्दा त ल लिमिट त लिमिट हो, चेन्ज टेन्ड्स टु 0 कहाँको डोमेनवाला। र यहाँ फाइनल रेन्ज के हुन्छ भन, ई एक्स प्लस डेल्टा एक्स भइहाल्यो। इनिसियल रेन्ज के छ भन, एफएक्स नै छ र बाई डेल्टा एक्स, यो हामीले अगाडि पनि पढिसकेका हो, ध्यान दिने। र वाइ भनेको, यो वाइ भनेको के हुन्छ, एफएक्स पनि त हुन्छ, राइट? अब थोरै ल हेर त ल, अर dy by dx जस्ता तस्तै ल हेर, लिमिट जस्ता तस्तै डेल्टा एक्स टेन्ड्स टु 0 लेखिदियो ल न। अब के भन्छ यसले, फङ्सनमा यो हाल डोमेन। अब एफएक्स भनेको के हो, साइन एक्स हो। अब एक्स को ठाउँमा हामी के हालौँ, एक्स प्लस डेल्टा एक्स। त्यो हाल्दा के हुन्छ भने त ल साइन त साइनै रहन्छ, एङ्गलमा के आउने भयो, एक्स प्लस डेल्टा एक्स। अब फङ्सन एफएक्स भनेको त साइन एक्स नै हो, त्यसै के लेखौँ, साइन एक्स नै लेखौँ। तल के छ भने तल डेल्टा एक्स जिउँदैछ। अब थोरै याद गर गोपाल, हामीले बाल्यकालमा क्लास 10 मै पनि ट्रिगोनोमेट्रीमा पढेर आइसकेका छ। यदि अप्सनल म्याथ क्लास 10 ट्रिगोनोमेट्री बिर्स्या भए तिमीले सर्च गर्न सक्छौ इराज पराजुली ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन, मैले मजाले पढाइसकेका छ। त्यसमा हामीले पढिसकेका हो र के पढाइछ भन्दा ल sine C minus sine D, sine minus sine 2 cos sine, हाम्रो ट्रान्सफर्मेसन वाला फर्मुला ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन पढेको छैन भने सर्च गर्ने अथवा एकचोटि रिभिजन गर्ने फर्मुला मात्रै है। अब हामीलाई थाहा छ मजाले, फर्स्टमा यो अलिकति कपी गरिदिउँ त ल, डेल्टा एक्स टेन्ड्स टु 0 ल भनिदिउँ। साइन माइनस साइन के हुन्छ, 2 कस साइन, राइट? के हुन्छ, 2 कस र के हुन्छ, साइन हुन्छ। ल भन, फर्स्ट एङ्गल के हुन्छ, first plus second by 2, मतलब के हुन्छ, x plus delta x first plus second by 2 हो। अनि के हुन्छ, first minus second by 2 के हुन्छ भन्दा त ल अब फर्स्ट भनेको एक्स प्लस डेल्टा एक्स भइहाल्यो, अलि ब्राकेट सानो भएछ पर्ख, र माइनस एक्स यो second angle divide by 2। ल बुझ्नुपर्ने आरामले, ठिक छ। अनि तल हाम्रो के छ भने डेल्टा एक्स जिउँदैछ, बुझिन्छ, लगभग बुझ्नुपर्ने। थोरै अझ हेर त ल, डिवाई बाई डिएक्स जस्ता तस्तै ल भन, लिमिट के छ भन्थ्यौ, डेल्टा एक्स टेन्ड्स टु 0 भइहाल्यो। अब अलिकति ध्यान देऊ, फोकस बढाऊ। ल के छ भन्दा त यहाँ भएर कसले इन्डिटर्मिनेट निकाल्छ, डेल्टा एक्समा सिधै 0 हालिदियो भने के हुन्छ ल भन, यो त 0 भइहाल्यो, यो एक्स एक्स काटेर फेरि के हुन्छ, यहाँ 0 आउँछ, तर यहाँ 0 आउँदैन, ध्यान दिएर सोच। ल एकैछिन तिमीलाई अप्ठ्यारो लाग्छ भने म अझै लेख्छु यहाँ ल। फर इक्जाम्पल सुरुमा त 2 लेखेँ हो, यहाँ कस जस्ता तस्तै ल भन, 2x को आधी के हुन्छ, एक्स मात्रै हुन्छ, राइट? एक्स र एउटा हाम्रो डेल्टा x by 2 बाँकी छ। गरे के भन, x x 2 x, आदि गर्दा x र डेल्टा x by 2 हुँदैछ। उतापट्टि जाउँ त के हुन्छ? x x काट्यो, के बाँकी? Sine delta x by 2 मात्रै बाँकी भयो नि त, यो मात्रै बाँकी भयो। र होल अपनमा के छ भने डेल्टा x जस्ता तस्तै। ल भन, अब इन्डिटर्मिनेट कसले निकाल्छ? यदि हामीले डेल्टा x मा 0 हालिदियो भने यहाँ यो त साइन 0 0 हुन्छ, यहाँ 0 छ, 0 बाई 0 यहाँ हो। तर यसले केही दुःख दिन्न अरे, x जस्ता तस्तै यो त 0 भइहाल्छ, cos x त आउँछ नि। भनेपछि अब हामी के गरौँ त? यसलाई बाहिर निकाल्न मिल्छ, मतलब लिमिटको प्रपर्टी लगाऊ। मल्टिप्लाईमा छ भने के हुन्छ? इन्डिभिजुअली हामीले लिमिट लगाउन मिल्छ। अब यहाँ थोरै मेरो अट्दैन जस्तो छ है, म यता जाउँ है त थोरै। ल, म हल्का यता जान ट्राई गर्छु। अब थोरै ठाउँ पुग्दैन अलिकति, यहाँ आएर थोरै ठाउँ पुगेन। ल यता जाउँ न, यो मेट्दा फेरि फेरि अहिले पछि हेर्न चाहिँ आउँछ होइन, सबै एकैचोटि लास्टमा देखाउन खोज्दैछु म है। यता जाउँ ल अलिकति। अब नबुझ्ने यहाँ आएर dy by dx भइहाल्यो। ल मजाले उतापट्टि जाउँ त के छ अब? लिमिट त लिमिट छ। मैले अलिक सानो सानो अक्षर लेखेँ, भिडियो हाई क्वालिटीमा हेरिदेऊ, ठिक छ। अब यसलाई एकचोटि गरौँ ल, के छ ल भने यहाँ 2, म जम्प गर्ने है, यो जम्प गर्नु मिल्छ, x plus delta x by 2, यो पुरा भइहाल्यो हो, यो भयो। अब उतापट्टि जाउँ, यो छुट्टै लेखेको ल अरे यहाँ अझ इन्टु, अनि के छ भने हामीसँग limit delta x tends to 0 र यहाँ के छ भने त ल साइन ल र डेल्टा x by 2 भइहाल्यो। अब यसको मुनि डेल्टा x राखौँ। भन्नु सर के गरेको, ध्यान दिएर सुन्ने, के गर्यो? यसलाई दुई टुक्रा मानेको, ध्यान दिने, यो टुक्रामा लिमिट लगाऊ, ऊ त्यहाँ छ अरे 2 cos x plus delta x by 2, यसमा लिमिट लगाएको, मल्टिप्लाई यहाँ इन्टु छ हो, र sine delta x by 2 र डेल्टा x जुन तलको यो यहाँ छ र, मतलब के हो र लिमिटलाई मैले सेपरेट गरेँ। यो लिमिटको प्रपर्टी होइन त, मल्टिप्लाईमा छ भने यतापट्टिको पार्टमा एउटा लिमिट, यतापट्टिको पार्टमा अर्को लिमिट, त्यो गरे हो। यो खासमा लेखिरहनु पर्दैन है, डाइरेक्ट हाल्नु मिल्छ। अब सोच त ल, यसमा मैले साँच्चैको 0 हाल्यो भने केही फरक पर्दैन, त्यही भएर यसलाई छुट्टै राखिदिएको हो। ल अब अर यहाँ हेर्दै त ल, अब dy by dx जस्ता तस्तै छ, यो लपत्ते थोरै। ल उता आउँदा ल के छ अब? यसमा 0 हाल्यो के हुन्छ? यो 2 cos यो x मात्रै भएन। ल त डेल्टा x by 2 भनेको 0 बाई 2 0 हो, x plus 0 x, यो सिद्धिहाल्यो। अब यहाँ छ एकचोटि ल, यो त कता कता थ्योरम हो, यो नाकमा थ्योरम थ्योरम बास्ना आयो लिमिटको, त्यो नाकमा पनि आयो होला है। ल के हुन्छ त ल साइन, यहाँ त न limit angle tends to 0 हो, साइन एङ्गल बाई एङ्गल, यो त 1 हो, तर यो र यो सेम चाहिन्थ्यो, हामीले पढाइन र limit theta tends to 0 sine theta by theta is equal to 1, तर यहाँ थिटा भएपछि यहाँ थिटै चाहिने हो, अलिकति भएन, थोरै मिलाउ त ल। अब थोरै सोचौँ, इन्टु यहाँ छ बिचमा, ऊ त्यो मल्टिप्लाई। अब यहाँ के छ त लिमिट जुन छ डेल्टा x tends to 0 ल भने माथि के छ अब साइन के छ भने त्यो delta x by 2, this is our angle। ल अनि तल पनि के छ डेल्टा x नै छ, बट तर लेकिन किन्तु परन्तु हामीलाई तल 2 चाहिएको छ भनेपछि म यहाँ अब के थपेँ, आफै 2 थप्दैछु, यहाँ मात्रै थपेर हुन्न, अब कतै अन्त थप्नुपर्छ, म यहाँ थप्दिनँ ल, यहाँ पनि थप्नु मिल्छ नि हो, ध्यान त हुँदैन र ब्यालेन्स भएन। सोच न, यो 1 बाई 2 हो, माथि अझै 1 छ, 1 बाई 1 बाई 2 रेसिप्रोकलमा 2 नै हो, यो माथि न्युमिरेटरमा आउने खालको 2 हो, अनि डिनोमिनेटरमा यहाँ 2 राखेर क्यान्सल भइहाल्छ, यो रातो र यो रातो 2 क्यान्सल हुन्छ, ब्यालेन्स्ड। अब सोच त ल, limit theta tends to 0 अझै भएको छैन, मैले यहाँ पनि त बाई 2 राख्नुपर्छ। सोच न, चेन्ज इन एक्स नै 0 को नजिक जान्छ। सोच त ल, डेल्टा एक्स नै धेरै सानो छ भने यसको आधी झन् सानो भइहाल्छ, त्यही भएर if delta x tends to 0 delta x by 2 also tend to 0 है, यस्तो भयो नि त। भनेपछि अब यो चट्ट हेर, यहाँ के हो, थ्योरम थ्योरम बन्यो हो, हेर त, limit angle tends to 0 sine angle by तल पनि त्यही, अब 1 भइहाल्छ, राइट। अब थोरै लेख त ल, अर अब के छ dy by dx भइहाल्यो, यो 2 2 काटेर के बाँकी cos x मात्रै बाँकी र यो 1 भयो, पुरै 1 भयो। कसरी भयो? यहाँ थ्योरम लगाएको छ र सिन्स के भएको छ त ल, limit theta tends to 0 के भएको छ भने sine theta by theta, यो कति होला 1 होला। थोरै काचाकुचुक भयो, ल मेरो 1 त मेटिएछ, ल एकैछिन थोरै ल मिलाइदिएँ मैले, ल भयो। यसरी हेर्ने हो, बुझिन्छ है। Limit theta tends to 0 sine theta by theta is 1, यो 1 यहाँ छ, cos 1 छ cos, भनेपछि लास्टमा फाइनल्ली अब अर के आउने भयो त ल dy by dx भयो, त्यसमा के आयो cos 1 छ cos। ल आरामले अझै y को भ्यालु लेख्न सक्छौ यहाँ, d sin x by dx गर्दा के आउँदो रहेछ त ल यो अब cos x आइहाल्यो। This is the proof of our formula। ध्यान दिएर हेर मजाले, यो y लेखेको हो, अलिक लपत्तिएछ पग, ल यो y हो, ठिक छ। ल अब बुझ्नु पर्यो, ध्यान दिएर सुरुदेखि हेरौँ। फर्स्टमा के गर्ने हो, y भनेको sin x, Fx भनेको sin x लेखे हुन्छ पुरानो तरिका जस्तै। अब डेल्टा x भनेको हामीले स्मल चेन्ज मानिहाल्यौँ। यो डेरिभेटिभको हाम्रो फर्स्ट प्रिन्सिपलको डेफिनेसन। फटाफट साइन माइनस साइन, 2 cos sign हाले हो। जसले इन्डिटर्मिनेट दिइरहेको छैन त्यसलाई हामीले सेपरेट गरेर डेल्टा x 0 हालिदिया हो। जसमा इन्डिटर्मिनेट आइरहेको छ त्यसमा हामीले लिमिटको ट्रिगोनोमेट्री वाला थ्योरम लगाएको। यो मैले लेक्चर 1 मा दोहोऱ्याएको थिएँ, राइट? अब सबै गर्दाखेरि के आउँछ? Cos x मात्र आयो रे, सिम्पल। यहाँबाट अब के बुझिन्छ भन्दा त डेरिभेटिभ अफ sin x भए त्यसमा के हुँदो रहेछ? Cos x हुँदो रहेछ। एकदम आरामले सकिन्छ हो। अब यही सेम टु सेम केमा आउँछ भन्दा ल h मा पनि यही हो र, जे g मा गरायो त्यही हामी h मा गरौँला, सेमै छ। अब ध्यान दिएर यहाँसम्म हेर्दौ, कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। यदि यहाँ प्रब्लम छ भने म अर्को क्वेसन यस्तै गरी गरिदिइहाल्छु अनि बुझिन्छ है। म थोरै सरसफाइमा लाग्छु, एकैछिन ढुका, जस्ट मुडले एकैछिन। अब हामी जाउँ h मा। लेखिदेऊ क्वेसन नम्बर 1 को h। अहिलेको जसले बुझेन अब आरामले बुझ्छ है। ल फर्स्टमा लेखौँ गिभन, के भन्थ्यो त ल? जीवन। Y के छ भन्थ्यो त ल? Cos x को निकालौँ ल। फर्स्टमा त के हुन्छ? अर y भनेको fx पनि हो, राइट? के छ? Cos x छ, यसलाई 1 मानिदियो है। अब के गरौँ? लेट गरौँ त ल, डेल्टा x be small के भन्थ्यो? चेन्ज अफ के हुन्छ? डोमेन अथवा चेन्ज इन x लेखे पनि भयो। अब dy by dx को फर्स्ट प्रिन्सिपल वाला डेफिनेसन के छ भन्थ्यौ त ल? यो हाम्रो छ लिमिट के हुन्छ भन्थ्यौ? Change in x extremely small हो। यो हाम्रो के हुने भयो? This is our final range, this is our initial range र this is our change in domain। आरामले है। अब अर ल हेर्नु त ल, dy by dx भइहाल्यो। ल भन, लिमिट जस्ता तस्तै डेल्टा x tends to 0। अलि फास्ट गरौँ है अब चाहिँ। अब यो के हुन्छ? X plus delta x यहाँ हाल्ने, यहाँ पनि के आउँछ? Cos x plus delta x, right? त्यसमा के आउँछ? Cos x plus delta x आइहाल्यो, माइनस यो के हुन्छ? Cos x नै हो। हाम्रो इक्वेसन 1 बाट लेखा हो र डेल्टा x छँदैछ। अब फेरि याद गरौँ पल हामीले अगाडि पढेर आएको। ल भनिदिउ त, cos minus cos के हुन्छ? 2 sin sin, right? Fourth CD formula भन्दै मैले ताला लगाएर पढाएको है। लेख्दै त मजाले। अब अर के छ भन्दा dy by dx। ल बुझाउ के छ अब? Limit delta x tends to 0। ल भन, cos minus cos के हुन्छ? 2 sin angle अनि sin, ल 2 sin sin, right? अब होल अपन के छ भन्दा डेल्टा x जस्ता तस्तै। ल भन, फर्स्टमा के हुन्छ? C plus d by 2, अर्थात् के हुने भयो? X plus delta x अनि x अनि by 2, first plus second by 2। तर सेकेन्डमा के हुन्छ? Second minus first by 2, अर्थात् के हुने भयो ल? X minus अनि के छ? X minus delta x by 2 गरे। के ध्यान दियो, सुन सुन, एकदम ध्यान दियो। यसलाई c मानौ न, यसलाई c मानौ, यसलाई d मानौ। ल के हो? C plus d by 2, d minus c। तर माइनस र ब्राकेट खोल्दा दुईटै नेगेटिभ आएको हो, यसमा ध्यान दिने नि फेरि है। अब यहाँसम्म आरामले बुझिहालिन्छ। अब अर ल dy by dx जस्ता तस्तै। ल भन, लिमिट जस्ता तस्तै डेल्टा x tends to 0। ल भनिदेऊ, यो 2 जस्ता तस्तै छ, यो के हुने भयो? अब सिधै लेख्दा बुझिन्छ है, 2x को आधी x अनि डेल्टा x by 2। अब यस्तै सेम हो, के हुन्छ अब यो के हुने भयो? X plus delta x by 2 आइहाल्यो। यता 2 छैन, उता मात्रै छ। उतापट्टि चाहिँ अब त x x काट्यो, के आउने भयो अब यो? यो आउने भयो sin negative delta x by 2 आउने भयो, देखिहाल्यो। र होल अपन हामीसँग के छ भन्थ्यो? डेल्टा x छँदैछ। अब अहिले जस्तै हामी सेपरेट गरौँ, कसले इन्डिटर्मिनेट ल्याउँछ भन्थ्यो त ल? यो साइन 0 0 हुन्छ, यो 0 0 बाई 0 यहाँ आउने हो, यो 0 हाल्दा मतलब यसमा आउँदैन। त्यही भएर हामी के गरौँ? सेपरेट गरौँ है। मल्टिप्लाईको प्रोपर्टी, लिमिटको प्रोडक्टवाला प्रोपर्टी। ल यता जाऊ एकचोटि मजाले अब है। उता लेख्नु त अब के आउँछ यो? अर के छ? Dy by dx भइहाल्यो। के छ भने त ल limit delta x tends to 0। ल भने फर्स्टमा यो होला, राइट? 2 2 के छ भने त ल साइन यहाँ के छ? X plus यो अहिलेको डाम थोरै, ल डेल्टा x by 2, यसमा मात्रै अपन 2 हो, यति मात्रै, यसले 0 निकाल्दैन यहाँ। अब फेरि मल्टिप्लाई हेर, फेरि मल्टिप्लाई, ठिक छ। अब limit delta x tends to 0, लिमिटको property, लिमिटलाई मैले सेपरेट गरेँ, limit delta x tends to 0। अनि हामीसँग के छ भन्दा यहाँ अब sine minus delta x by 2 के छ भने त यहाँ साइन अलिकति काचाकुचुक भएको छ, भिडियो क्वालिटी हाई बनाएर हेर्दै है। Sine minus delta x by 2 divide by के छ? डेल्टा x छ। ध्यान दिएर सुन, फेरि फेरि के गर्यो भने त यहाँ लिमिट छ, यो वाला आएर न्युमिनेटरको लेफ्ट पार्ट यो वाला छुट्टै, मल्टिप्लाई लिमिट फेरि यसले लगाएको यो र यो रेसियो वाला उता छुट्टै है। अब अर थोरै ध्यान दियो, अलिकति बढाओ, ध्यान बढाओ, बाई डिएक्स भइहाल्यो। ल भन, यसमा सिधै 0 हाल्दा के फरक पर्छ र? केही पर्दैन। यहाँ 2 छ, साइन छ, एक्स मात्रै आउने हो। त्यो 0 बाई 2 हेर न, 0 बाई 2 0 हुन्छ, 0 प्लस एक्स एक्सै हुन्छ त, यही आइहाल्छ। अब उतापट्टि जाउँ ल भने यहाँनिर हाम्रो थ्योरम लाग्दैछ अहिले जस्तै हो। यहाँ के गर्नु त ल limit delta x tends to 0। ल भन, अब साइन नेगेटिभ आइरहेको छ त्यहाँ, साइन माइनस थिटा भने के हुन्छ? नेगेटिभ साइन थिटा हुन्छ, राइट? हाम्रो cast rule, fourth quadrant, 360 minus theta वाला। यदि यो पनि बिर्स्यो भने तिमीले सर्च गर्न सक्छौ राज पराजुली कास्ट रुल, सर्च बटनमा गएर है। ल लेख्दै त यहाँ माइनस बाहिर तान्दै लेखे हुन्छ। यो माइनस मैले बाहिर निकालिदिएँ, ठिक छ है। म एकैचोटि यहाँ लेख्दिनँ नि त, ल माइनस टू एकैचोटि हो, त्यो माइनस मैले यहाँ लेखेँ, यो कहाँबाट आएको रे? ऊ त्यहाँबाट हो। अब बाँकी के छ भन्दा त्यहाँ अब साइन त साइन छ, यहाँ के छ? डेल्टा एक्स बाई टू भइहाल्यो। यहाँ पनि अब के चाहिन्छ? डेल्टा एक्स बाई टू चाहिन्छ, एङ्गल सेम चाहिन्छ। अब मैले बाई टू गरेँ, मार्कर हातबाट हाम्फाल्यो है। अब यहाँ नि बाई टू गर्नु परिहाल्यो, किनभने delta x tends to zero, delta x tends to zero भए डेल्टा एक्सको आधी पनि टेन्ड्स टु जेरो। यो वान बाई टू जुन छ यसलाई ब्यालेन्स गरेर हामीलाई के चाहिन्छ भने यहाँ वान बाई टू चाहिन्छ। म त्यो यहाँ लेखिदिउँ आएर है, अघि जस्तै सेम हो। यो जुन वान बाई टू छ यो रेसिप्रोकल गर्दा टू हुने हो र यो टू यो टू काट्छ र यो टू चाहिँ कहाँबाट आयो भने त ल यो रातो टू खोइ भन्नु लाग्यो। यस्तो नि त, डेल्टा एक्स नै जेरोको नजिक जान्छ भने डेल्टा एक्सको आधी झन् जेरोको नजिक भइहाल्छ हो। एकछिन टुको म मार्कर टिपिहालेँ है त, आइया ल भयो ल, ढाडे कडक्को भयो ज्याप पनि हुँदा। ल अब यहाँ आएर के छ अर यहाँ के भन्यो डिवाई बाई डिएक्स भइहाल्यो। ल टू टू ज्याप ज्याप काट्यो, माइनस मात्रै बाँकी, यो साइन एक्स यहाँ छ हेर। ल यहाँ जान्छ त के आयो र थ्योरम बास्ना आयो फेरि पनि। Limit theta tends to zero sine theta by theta क्या आयो? वान, राइट? यो इन्टु वान साइडमा तिमीले लेखे हुन्छ कहाँबाट आयो, राइट? यहाँ थोरै लेखौँ न त ल। यहाँ के भन्छ भने सिन्स लिमिट के भन्छ त ल theta tends to zero sine theta by theta, अलिक सानो सानो हेडिङ भएको छ, क्वालिटी हाईमा हेर्ने, यो वान हो। अब लास्टमा हाम्रो के आउने भन्यो त ल डिवाई बाई डिएक्स भनेको यो माइनस साइन एक्स वान छ, माइनस साइन एक्स है। अब यहाँ चाहिँ वाइको भ्यालु लेख d cos x by dx, यो अब त्यसमा के आउँदो रहेछ त माइनस साइन एक्स आउँदो रहेछ। This is our final formula regarding derivative of cos x. राम्रो हेर, अघि सेम रिपिट हो, सेमै रिपिट गरे हो र कसमा cos minus cos 2 sine sine त्यति मात्रै। लिमिटको प्रपर्टी यहाँ मल्टिप्लाई गरेर सेपरेट गरे, जम डरै हुन्छ है। अक्षर अलि सानो छ, म क्षमा प्रार्थी छु। अलिकति हाई क्वालिटीमा 1080p HD क्वालिटीमा हेर्दै हो है, लो क्वालिटीमा फेरि बुझ्न गाह्रो होला। र अहिले सबै सेमै त्यही गरे हो, तर यहाँ नेगेटिभ थिटा भएको कारणले हामीले के हेऱ्यौँ भने माइनस यहाँ लेखा छ, कास्ट रुल लगाएको। यसको मतलब के बुझ्यो भने त ल कसको डेरिभेटिभ माइनस साइन होला आएको छ है, आरामले नेगेटिभ छ है, एकदम ध्यान दिनु पर्यो, ठिक छ। अब यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन पऱ्यो भने कमेन्ट गर्न सक्छौ, ठिक छ। म अब थोरै सरसफाइमा लाग्छु, आई नम्बरमा जाउँला, त्यसपछि हामी tan x वालामा एकैछिन ढुका, जस्ट मोमेन्ट एकैछिन है त ल थोरै। अब हामी जाउँ आई नम्बरमा, y is equal to tan x। एकैछिन ढुका, जस्ट मोमेन्ट ल, क्वेसन नम्बर 1 लेखिदेऊ। हामी आई हेर्दैछौँ, फर्स्टमा लेखौँ गिभन, के भन्छ त ल गिभन है, y बराबर के छ भन्देऊ tan x दिइरहेछ। ल अब y भनेको के हुन्छ भन्दै त ल fx पनि हुन्छ, यो कति छ भन्देऊ tan x दिइरहेछ, यसलाई मैले 1 माने है। अब फर्स्टमा के लेखौँ लेट के छ भन्दै त डेल्टा x be small के छ भन्दा change in x, right, यो मानौँ। अब डेफिनेसन अनुसार dy by dx के हुन्छ भने त ल limit change in domain tends to 0। अब फाइनल रेन्ज के होला भने x plus delta x हाल्ने हो। यो फर्स्ट लेक्चरमा हेर्नु है, मजाले बुझाएको छ कहाँबाट आयो भनेर है। ल डेल्टा x यहाँ भइहाल्यो, साह्रै सिम्पल छ। अर अब dy by dx भइहाल्यो। ल भन limit delta x tends to 0 जस्ता तस्तै, अक्षर सानो छ, हाई क्वालिटीमा हेर्नु है। अब यो केमा हाल्नु पर्यो ट्यानमा, त्यो गर्दा x ठाउँमा यो पुरै आउँछ, अर्थात् के आउँछ त ट्यान के आउने भयो x plus delta x आइहाल्यो। अब fx त 1 बाट हेरेर के छ माइनस tan x हो, डिभाइड बाई के छ यहाँ डेल्टा x। अब थोरै ध्यान देऊ, थोरै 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 ध्यान बढाऊ, अहिलेको ध्यानले पुग्दैन। अब tan minus tan हामीसँग डाइरेक्ट फर्मुला छैन, राम्रो सुन्नु पहिला। साइन माइनस साइन थियो, कस माइनस कस थियो, तर tan minus tan त हामीले पढेनौँ भएर। यसको मतलब त्यसमा साइन बाई कस गरेर गरौँला। यहाँ कता कता कम्पाउन्ड कम्पाउन्ड बस्न आइसक्यो है। एकैछिन ढुका, जस्ट मोमेन्ट ल यसलाई गरौँ, साइन बाई कस गरिदिउँ त ल। अर अब के आउनुभयो dy by dx भइहाल्यो। यहाँ के छ भने लिमिट त लिमिट छ, डेल्टा x tends to zero। ल भन यो tan भने के हुन्छ साइन बाई कस, एङ्गलमा के छ भने x plus delta x, तल के छ भने त ल x plus delta x minus गरेर tan भने फेरि के हुन्छ साइन बाई कस, तर एङ्गलमा के छ x x, right. अब होल अपन गरेर के छ डेल्टा x छ, ठिक छ। अब अर यहाँ के छ भन्दा dy by dx, उता के छ अब लिमिट जस्ता तस्तै डेल्टा x tends to zero। ल भन क्रस मल्टिप्लाई गरौँ त ल, यो गर्दा के हुन्छ साइन यो कस यो, डाइरेक्ट लेख्छु है म। ल के हुन्छ त ल sine x plus delta x, म जम्प गरिनँ, यो कस यता आयो कस x माइनस के छ भन्दा उता अब cos x plus delta x अनि के छ भन्दा साइन x हो। म थोरै जम्प गरिनँ, यहाँ ब्राकेट छुटेछ। अब डिभाइड बाई के हुने भने यसको डिनोमिनेटर के छ कस के छ x plus delta x र डट के छ भन्दा डट कस x छ, र यो डिनोमिनेटर डेल्टा x छ, राइट।
यो पनि छ अझै डेल्टा x। ध्यान दिएर सुन्ने, ध्यान दिएर सुन्ने। फर्स्टमा के गर्ने हो? यसले यसलाई मल्टिप्लाई यहाँ छ, यसले उता मल्टिप्लाई उहाँ छ र यो दुईटा तल छ र यो डेल्टा x पनि त छ। यो हाम्रो लेन्दिएस्ट अपन हो। हेर त, यो जुन अपन साइन छ, यो सबभन्दा लामो यो हो नि त। ल र आरामले बुझ्यौ? र यो वाला तिमीले मिस गर्ला फेरि, यो यहाँ छ है, यहाँ छ, गोलो गोलो हेर, आरामले बुझ्नुपर्ने। यहाँसम्म भयो। अब यो कम्पाउन्ड कम्पाउन्ड बास्ना आने हो नाकमा, त्यहाँ पनि आयो होला है। के हुन्छ भन्दा त्यसलाई sine A cos B minus cos A sine B, sine A minus B भइहाल्यो, साह्रै सिम्पल। ल, म थोरै यहीँ लेख्दा अलिक फोहोर होला, म उता माथि गएँ है। अलिकति हाई क्वालिटीमा हेर्नु है भिडियो, अलिकति हाई क्वालिटीमा हेर, फेरि अट्दैन। ल, यस्तो अलिकति गरौँ त। अब यहाँ हेर्नु ल, अर के छ भने dy by dx, हामीसँग के छ, लिमिट के छ भन्दा delta x tends to 0। ल, यहाँ जाउँ अब, यो साइनको कम्पाउन्ड एङ्गल हो, राइट? के हुन्छ अब साइन, हामीसँग फर्स्ट एङ्गल के छ, x plus delta x minus second angle x हो, right? Sine A minus B। अब तल हामीसँग के छ, तिनवटा डिनोमिनेटर थियो अरे हो, यो तिनवटा, एउटा के छ भने त कसमा के छ x plus delta x, अर्को के छ cos x मात्रै बाँकी छ, अर्को के छ डेल्टा x मात्रै छ। बिर्सिनु भएन, अलिकति हाई क्वालिटी है, यो अलिक अक्षर सानो भयो, पकायो एकैछिन, अलिक ठुलो लेखौँ त ल डेल्टा x, फेरि नदेख्ला भयो। अब अर हेर्दा ल dy by dx भइहाल्यो, उता आएर के छ भन्दा ल, अब यसमा सुन, लिमिट जस्ता तस्तै डेल्टा x tends to 0, के काट्यो अब x x काट्यो, के आयो साइन डेल्टा x आइहाल्यो। म यो सँगै लेख्छु तल आएर है, डेल्टा x भइहाल्यो। अब यसलाई सेपरेट गरौँ त ल, सेपरेट गर्दा के आउला इन्टु बिचमा लिमिट फेरि के छ भने डेल्टा x tends to 0, अब यो 1 छ, माथि केही पनि छैन, म बुझाउँछु है के गरेको सुन एकछिन। यो x plus delta x भइहाल्यो र डट हाम्रो के छ अर्को cos x पनि बाँकी छ। सुन्ने राम्रो के हो यहाँ सुन्ने आरामले एकछिन। यो x x काट्यो यहाँ सप्काइदियो, सप्काइदियो, हत्याकाण्ड, x x काटिदियो, के बाँकी अब साइन डेल्टा x बाँकी यहाँ छ। यो जुन छ यी डेल्टा x अघिको, यो म तल राखेको छु अरे, sine theta by theta formula लाउनु खोजेको लिमिटको थ्योरम है। अब इन्टु लेखे बिचमा limit delta x tends to 0, यही दोहोरिआएको। अब भन माथि केही पनि छैन, के बाँकी 1 बाँकी, तल यो दुईटा डिनोमिनेटर यहाँ छ है, आरामले सेपरेट गरिदिएँ। यो 0 बाई 0 फर्म हो नि त, तर उतापट्टि त्यस्तो छैन। अब यो सेपरेट हामीले अहिले पनि गरेको थियो, राइट? अब यहाँ अर के छ भने dy by dx जस्ता तस्तै। ल भन अब यो त 1 भयो, right? Limit theta tends to 0 sine theta by theta कति भयो 1, यहाँ 1 लेख्यो। ल भन अब यसमा डेल्टा एक्समा 0 हाल्दा के फरक पर्ला? ध्यान दिए त के फरक पर्ला भन, यहाँ केही फरक पर्दैन ल भन, किनभने 0 यहाँ हाल्ने बित्तिकै cos x हुन्छ, फेरि cos x नै छ त, मतलब 0 हाल्दा केही फरक पर्दैन। भनेपछि त्यसो भए यहाँ अब के आयो त 1 बाई के आउने भयो, यो cos x भइहाल्यो, डट के छ अर्को cos x छ, म सिधै 0 हालिदिएको। अब यो त्यसमा के आउने भयो त ल dy by dx जस्ता तस्तै, उता के छ अब 1 बाई cos square x अर्थात् के आउने भयो sec square x, right? अब अर यहाँ आएर dy by dx, त्यसमा हाम्रो के आइरहेछ भने sec square x आइरहेछ। This is our formula. अलिकति अझै मिलाएर लेखौँ त डेरिभेटिभ ल d के छ भने tan x को बाई dx गर्दा त्यसमा के आउँदछ त ल sec square x आउने रहेछ। This is our famous formula, हामीले अस्ति नै लेक्चर 1 मा लिस्ट बनाएर आएको। ध्यान दिनु, एकदम सामान्य हो। यसमा चाहिँ के गर्ने हो भने अघि साइन माइनस साइन गरेको थियो, त्यसपछि कस माइनस कस गऱ्यौँ, तर यहाँ हामीले tan minus tan direct formula छैन, फ्र्याक्सनमा लेख्या हो, अनि क्रिस क्रस मल्टिप्लाई गरेर कम्पाउन्ड एङ्गल लेख्या हो। त्यसपछि लगेर त हाम्रो इन्डिटर्मिनेट आउने एकपट्टि, इन्डिटर्मिनेट नआउने एकपट्टि, अनि एकपट्टि थ्योरम लगाइयो, अर्कोपट्टि फटाफट 0 हालिदिया हो, र इमिडिएटली त्यसपछि के आउँछ भने sec square x आइहाल्छ आरामले। र यो वाला एकदम ध्यान दियो है, यो वाला सुन, यसले मैले हिसाबले अलिकति यो पार्ट पार्टमा डिभाइड गरे हो, म त मेट्दै लेख्दै गर्न सकिन्थ्यो, तर एकैचोटि हेर्न पायो भने तिमीलाई अलिकति रिलेट गर्न सजिलो हुन्छ भन्नु हो क्या। फेरि अगाडि के लेखाएको छ कहाँ पो कहाँ पो हुन्छ हो, त्यो अलिकति मैले यो गरिदिएँ, ल आरामले हेर्न सक्छौ, ठिक छ है। ध्यान दिएर हेर्दै कहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन पऱ्यो भने कमेन्ट गर्न सक्छौ, ठिक छ। अब म थोरै सरसफाइमा लाग्छु, अनि हामी जाउँला जे नम्बरमा, कसेकमा जाउँला। एकैछिन रुक, जस्ट मोमेन्ट त ल, एकैछिन। अब हामी जाउँ जे नम्बरमा, लेखिदेऊ क्वेसन नम्बर 1 को जेमा जाउँ। ल फर्स्टमा लेखेँ अहिले जस्तै गिभन, के भन्छ त ल गिभन, राइट? Y के छ त ल हाम्रो अब यहाँ cosec x छ। ल अब यो y भनेको के हुन्छ भने fx मा त्यसमा के आयो cosec x आयो। ल आरामले बुझिन्छ, यो अर लेख्या हो। ल एकैछिन, ल अब यसलाई हामी 1 पनि मानिदिउँ न, ल्याङ्ग्वेज लेख्नु त लेट के हुन्छ डेल्टा x be small के छ चेन्ज इन x अथवा डोमेन। अब हाम्रो dy by dx डेरिभेटिभको फर्स्ट प्रिन्सिपलको फर्मुला के छ भन्दै त ल limit delta x tends to 0, change in domain tends to 0। यो हाम्रो के हो त this our final range, यो हाम्रो initial range by delta x। अब अलिक फास्ट गरौँ है, अब त बानी भइसक्यो नि यो गर्ने, dy by dx भइहाल्यो। ल भन यहाँ के छ limit delta x tends to 0। ल भन यो अब के हुन्छ यसमा यो हालौँ मजाले। अब के आउने भयो cosec के छ त ल cosec x plus delta x भइहाल्यो, 1 बाट यो के छ भन cosec x मात्रै छ, तल हामीसँग के छ भन्थ्यौ? डेल्टा एक्स मात्रै छ। अब कसेक माइनस कसेक फेरि छैन हामीसँग। अब हामी के गर्छौँ? 1 by sine 1 by sine गरौँला, अनि क्रिस क्रस गरौँला है। ल अब हेर्दा त के छ? डिवाई बाई डिएक्स भइहाल्यो। यहाँ के छ? लिमिट त लिमिट छ, डेल्टा एक्स टेन्ड्स टु 0। ल भने यो के हुन्छ? 1 बाई साइन भयो नि त, के छ? X plus delta x, right? ल आरामले माइनस गरेर के छ? 1 बाई साइन हुने भयो, यहाँ एक्स छ, होल अपन गरेर के छ? यहाँ डेल्टा एक्स छ, बुझिन्छ? अब अर ल हेर्दा त के छ? डिवाई बाई डिएक्स भइहाल्यो, लिमिट जस्ता तस्तै डेल्टा एक्स टेन्ड्स टु 0। ल भन क्रिस क्रस गर्दा के आउला भन्दै थियो? यहाँ साइन एक्स छ, माइनस उता के जान्छ? साइन के छ भने एक्स प्लस डेल्टा एक्स भइहाल्यो। डिनोमिनेटरमा दुईटा मल्टिप्लाई के हुन्छ ल भन? Sine x plus delta x र उता के छ भने त ल साइन एक्स छ, र तलको यो डेल्टा एक्स हाम्रो छुट्नु हुँदैन, यो डट हो है, डट हो। ल डेल्टा एक्स छुट्नु भएन, फेरि ध्यान देऊ, यसले यसलाई यहाँ छ, यसले यसलाई वहाँ छ, यो दुईटा तल यहाँ छ र डेल्टा एक्स पनि त तल यहाँ आउँछ, राइट? यो वाला डिनोमिनेटर छुट्ला नि, फेरि यो छुटिरहेको देख्छु म धेरै विद्यार्थीको, छुट्नु भएन, यस्तो छ। अब साइन माइनस साइन के हुन्छ? टू कस साइन। यो त हामीले अगाडि गरे हेरेर अगाडि गरिसक्यो हो, राइट? साइन माइनस साइन के हुन्छ? टू कस साइन। हामीले अघि फर्स्ट क्वेसनमा गरेका थियौँ, अब त्यही गर्ने। अनि तलवाला भइहाल्यो, जसले इन्डिटर्मिनेट निकाल्छ त्यसलाई सेपरेट गरौँला है। अब यो अघि यस्तो ठ्याक्कै स्टेप्स छ, एकैछिन रुक ल, यहाँबाट गरौँ न अलिकति, ल थोरै पनि ठाउँ जोगाएको ल गरौँ। अब अर के छ? डिवाई बाई डिएक्स भइहाल्यो। यहाँ के छ भन्थ्यौ? Limit delta x tends to 0, अलि सानो सानो अक्षर भएको छ, हाई क्वालिटी हेर्थ्यौ है। ल साइन माइनस साइन के हुन्छ ल भन? टु कस र साइन, साइन माइनस साइन के हुन्छ अरे? टु कस साइन, राइट? र तलको सबै सारौँ त ल। तल हामीसँग तिनवटा क्वान्टिटी छ, एउटा के छ भन्थ्यौ? साइन के छ भन्थ्यौ त ल? एक्स प्लस डेल्टा एक्स, अरू के छ भने साइन एक्स मात्रै, अरू के छ भने डेल्टा एक्स पनि छ। ल नचाहिने कुराहरू सुरुमा निकालिहाले हुन्छ, बिस्तारै बिस्तारै गर्छु है। अब first plus second by two angle मतलब के आउँछ भने यो सिधै गर्दा बुझिन्छ, two x plus delta x by two भयो नि त। ल आरामले डाइरेक्ट गरेँ है मैले, सिधै जोडेँ, यो र जोड न। अब यो र यो घटायो भने के हुन्छ? एक्स एक्स काटिन्छ, माइनस डेल्टा एक्स बाँकी, भनेपछि के आउँछ? सिधै लेखिदिउँ ल, minus delta x by two. अब डाइरेक्ट बुझिन्छ नि, राइट? अब बिस्तारै बिस्तारै पुरै गर्नुपर्छ भन्ने छैन, अब you are expert है। यो घटाएको हो, एक्स एक्स काट्यो, माइनस ब्राकेट खोला, minus delta x by two, ठिक छ। अब थोरै अगाडि बढाउँ, अब सेपरेट गरौँ त ल, डिवाई बाई डिएक्स भइहाल्यो। ल भन इन्डिटर्मिनेट कसले निकाल्छ ल भन? यो साइन जेरो जेरो हुन्छ, यहाँ नि जेरो छ है, मतलब यसले मात्रै यहाँ हेर्दा रातो बाँडिदिउँ, रातो र चन्द्र सूर्य यहाँ हेर्ने मजाले हेर, यसले मात्रै हाम्रो अब इन्डिटर्मिनेट निकाल्छ, बाँकीमा मैले डेल्टा एक्समा जेरो हाल्दा केही फरक पर्दैन। अब मल्टिप्लाई गरेर सेपरेट गर्न पनि जरुरी छैन, फटाफट हाल्दै निकाल्दै गर्न पाउँछौँ। लाइक यहाँ आएर अब ध्यान दिएर सुन, यसमा जेरो हाल्दा के होला? टू त टू नै हुन्छ। ल भन, यहाँ जेरो हाल्दा के हुन्छ? कस एक्स बाँकी, ल कस एक्स मात्रै बाँकी। साइन यसमा जेरो हाल्दा के हुन्छ भन? साइन एक्स मात्रै बाँकी। यहाँ त डेल्टा एक्स नै छैन, यो यहाँ छ र अब साइन एक्स अर्को आयो, अब बल्ल मल्टिप्लाई। यसरी एक स्टेप जम्प गर्न पाइन्छ। अघि मैले सुरु सुरु भएर जम्प गरेन, फर्स्ट फर्स्ट वाला हिसाब भएर अब एक्सपर्ट भइरहेछ, राइट? अब के बाँकी छ भन? लिमिट त लिमिट छ, डेल्टा एक्स टेन्ड्स टु 0, उता के छ भने त साइन, यहाँ के छ? डेल्टा एक्स बाई टू, अनि बाई के छ? डेल्टा एक्स उयो वाला। अनि मैले यहाँ टू थपेँ, अहिले पनि गरेँ हो, राइट? भनेपछि अब यसलाई ब्यालेन्स गर्न म के गर्छु भने यहाँ टू थपाउला आरामले, ठिक छ। यो त अपन त ब्ल्याकै हो, टू थपेँ ब्यालेन्स हुन्छ। र यो जुन माइनस छ यहाँ, यो माइनस अहिले पनि हामीले बाहिर ल्याएको थियो, यो माइनस मैले यहाँ राखिदियो, रातो कलर हेरेर, रातो कलरमा हेर, यो माइनस राखेँ है, यहाँ माइनस राखिदियो, ठिक छ। लगभग बुझ्नुपर्ने, ध्यान दिएर सुन के अरे हो, डेल्टा एक्समा जेरो हालिदिऊ, टु एक्स बाई टू भनेको कस एक्स, सिधा सिधा। त्यसपछि यहाँ जेरो हालिदियो, साइन एक्स आउँछ यहाँ, यो त साइन एक्सै छ यहाँ, अब यहाँ डेल्टा एक्स नै छैन नि त, अनि उयो माइनसवाला बाहिर ल्याएको भएर साइन नेगेटिभ थिटा भने माइनस साइन थिटा हुन्छ। र यो टू कहाँ आएको? यो टू ब्यालेन्स गर्न यहाँ मैले लेखेको, अहिले पनि गरेको थिएँ, राइट? वान बाई टूले यो त उता लाँदा टू हुन्छ, टू ब्यालेन्स गर्छ। अब यदि डेल्टा एक्स जेरोको नजिक जान्छ भने के पनि जेरोको नजिक जान्छ भने त ल डेल्टा एक्स बाई टू पनि त जेरोको नजिक जान्छ। अब यो नाकमा फर्ला फर्ला बस्न आयो, त्यो नाकमा पनि आयो होला, सोच्यो त ल limit theta tends to 0 sine theta by theta यो त वान हुन्छ। अब यहाँ लेखौँ त ल, अर यहाँ के छ? डिवाई बाई डिएक्स, अब यहाँनिर ल्याएर माइनस टू टू काट्यो, माइनस कस एक्स भइहाल्यो। यहाँ के आइरहेको छ भन्दा ल साइन एक्स र साइन एक्स ल एकैचोटि कट लेखायो भन्नु छ र केही छैन, यति लेख्यो। र उतापट्टि यो सिँगै वान हो, यो कहाँबाट आएको भन्दै त ल सिन्स लिमिट के छ? थीटा टेन्ड्स टु 0 हो, साइन थिटा बाई थिटा, यो कति हो भन्दै त ल? यो वान हो। ल अब भन्दै त ल यो के आयो? कसमा साइन कट हुन्छ, मिलाएर ल्याउ थोरै लगेर यो डिवाई बाई डिएक्स भइहाल्यो। ल कसको साइन के हुन्छ? कट भइहाल्छ। र वान बाई साइन के हुन्छ? कसेक हुन्छ, राइट? कसेक।
ल आरामले आरामले। अब y को ठाउँमा हामी cosec राखिदियौँ, लेख त ल। अर अब d cosec x by dx गर्छौँ भने के हुनेछ? माइनस cosec dot cot। अलिकति अटेन, थोरै मिलाएर हेरिदिउ ल। मल्टिप्लाईमा अगाडि पछाडि लेख्न पाइन्छ नि, राइट? मल्टिप्लाईमा त्यही हो, वेरै माइनस कट कसेक र माइनस कसेक कट एउटै त हो नि, आरामले। र यो फर्मुला हाम्रो ठ्याक्कै लेक्चर वानमा लेखेर आइएको फर्मुला हो। अब अलिकति ध्यान दिएर हेरिदियो थोरै। मैले अलिकति त यसले हामीले सेपरेट गरेका थियौँ, झुकिनु भएन है। This was our boundary र this is our boundary है। अघिदेखि हामी यसलाई बाउन्ड्रीको रूपमा हेरिरहेको हो। सेपरेट राम्ररी गरिदिउ ल। तिमीले भर्टिकली तल तल मात्रै लेख्ने है, म होरिजेन्टली बोर्डको सेपको अनुसार लेखिरहेको हो। ल आरामले, यस्तो छ है, बुझिन्छ? राम्रो हेर्दै। फर्स्टमा के गर्ने हो? कसेक माइनस कसेक फर्मुला छैन। अनि के गर्ने हो त? One by sine, one by sine, criss cross multiply, sine by sine, two cos sine। अब सबै अघिकै काम रिपिट हो है। जसले जसले जेरो बाई जेरो निकाल्नु छ, त्यो एकपट्टि थ्योरम लाउन राखेको, ननिकाल्ने हो यतापट्टि फटाफट डेल्टा एक्स जेरो हाल्दै निकाल्दै, अनि लास्टमा त बुझिहाल्छ अरे आरामले। र कहाँ टू थप्या छ, कहाँ थप्या छैन, माइनस कसरी बाहिर आयो, कास्ट रुलका कुराहरू बाल्यकालीन दिनहरू अलिकति दिमागमा राखिदिनु पर्यो, पर्मानेन्टली छापिदिनु पर्यो, ठिक छ? अब यहाँसम्म कहीँ समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ। म थोरै सरसफाइमा लाग्छु, अनि हामी जाउँला हाम्रो के नम्बर सेक एक्स। एकैछिन ढुका, जस्ट मोमेन्ट। ल अब हामी जाउँ के नम्बरमा, एकैछिन ढुका त। ल क्वेसन नम्बर 1 को लेखिदेऊ के। ल आरामको एकदम सहिलो क्वेसन छ। फर्स्टमा त गिभन, अर्थात् के भनिदेऊ त? गिभन के छ भनिदेऊ? Y बराबर के छ? सेक एक्स दिइरहेछ। अब अर y भने के पनि हुन्छ भने fx हुन्छ। यहाँ के छ? सेक एक्स दिइरहेछ, यसलाई 1 मानौँ, ठिक छ? अब लेट अघि सेम हो, के हुन्छ? डेल्टा एक्स बी स्मल के छ भने चेन्ज इन एक्स भइहाल्यो आरामले। अब बाई डेफिनेसन ल भन, dy by dx के छ भने त? Limit delta x tends to zero हो, के छ भन? यो रेन्ज फाइनल वाला भइहाल्यो हो, माइनस रेन्ज इनिसियल वाला भइहाल्यो बाई चेन्ज इन डोमेन हो। र अर अब हेर, dy by dx भइहाल्यो। ल भन, लिमिट के छ भने delta x tends to zero। ल भनिदेऊ, यो यहाँ हाल्दा के हुन्छ? सेक मात्रै आउँछ हो। सेक के आउँछ भने त? ल एक्स प्लस डेल्टा एक्स आयो। उता जाऊ, के छ? यो सेक एक्स मात्रै भइहाल्यो, तल के छ? Delta x. अब यहाँ पनि त्यही प्रब्लम हो अहिले जस्तै कि सेक माइनस सेकको हामीसँग छुट्टै ट्रान्सफर्मेसन वाला फर्मुला छैन। अब हामी के गर्छौँ? One by cos, one by cos गरौँला, सेम कुरा हो। ल गरिदियो त, सेम कुरा रिपिट। ल अब dy by dx भइहाल्यो। ल भन के छ? लिमिट त limit delta x tends to zero, के आउँछ अब? वान बाई कस के छ भन? X plus delta x. ल यता माइनस के आउँछ? वान बाई यो कस एक्स भइहाल्यो। र होल अपन हामीसँग के छ? एक्स, राइट? ल अब अर ल हेर्दा त dy by dx भइहाल्यो, लिमिट जस्ता तस्तै डेल्टा x tends to zero भइहाल्यो। ल भन, क्रस मल्टिप्लाई, यहाँ के आउने भनिदियो? कस एक्स आइहाल्यो। उता के छ भन? Cos x plus delta x आइहाल्यो। ल भन, डिनोमिनेटरमा के छ हामीसँग? अब यही कस के छ? एक्स प्लस डेल्टा एक्स। उता के छ भन? कस एक्स छ। र यता के बाँकी छ भने डेल्टा एक्स पनि छ। यो बिर्सिनु भएन, अहिले जस्तै है, बिर्सिनु भएन। यहाँ आएर यो डेल्टा एक्स हो, यो वाला डेल्टा एक्स यहाँ छ, बिर्सिनु भएन, ठिक छ? अब कस माइनस कस के होला? Two sine sine. हाम्रो CD formula, trigonometric transformation, fourth CD formula है। एकैछिन ढुका त। ल अब यता चाहिँ अलिकति पख, अलिकति अलिकति अहिले जस्तै बाउन्ड्री बनाऊ त। ल यस्तो छ यसमा त, होइन? ल आरामले बाउन्ड्री बनाइयो। अब जाउँ ल उता पारिपट्टि जाउँ। अर अब के छ भने dy by dx भइहाल्यो। यो के छ? Limit delta x tends to zero। अलिकति हाई क्वालिटीमा हेरिदेऊ है। उतापट्टि जाऊ त। ल कस माइनस कस के हुन्छ? टू साइन साइन लेखौँ त, टू साइन र के छ? साइन। म डाइरेक्ट लेख्छु है अब चाहिँ। ल अनि तल हामीसँग के के छ हेरिदेऊ तल। यो cos x plus delta x, cos के छ भनिदेऊ? एक्स प्लस डेल्टा एक्स। अनि अर्को हामीसँग के छ भने कस एक्स बाँकी छ, यहाँ कस एक्स पनि छ र के छ? डेल्टा एक्स पनि छ। अब ध्यान दिउ त, फर्स्टमा के हुन्छ? यो प्लस यो बाई टू गर्दा के हुन्छ? Two x plus delta x by two। के आउँछ त? ल यो two x plus delta x अलि सानो भयो, म क्षमा प्रार्थी छु, हाई क्वालिटीमा हेरिदेऊ है। उतापट्टि के हुन्छ? डी माइनस सी, यो माइनस यो गर्दा के हुन्छ भने त? ल अब यो माइनस यो गर्दा एक्स एक्स काट्छ, डेल्टा एक्स मात्रै बाँकी भएन, डेल्टा एक्स पनि छ र होला पनि के छ? टू पनि छ, बिर्सिनु भएन। ध्यान दिएर, ध्यान दिएर फेरि सुन, यो प्लस यो by two, two x plus delta x by two। यो माइनस यो चाहिँ हो भने फेरि उल्टो बाटो छ है। यो माइनस यो गर्दा के आउँछ? X plus delta x minus x, x x काट्यो, डेल्टा एक्स बाई टू भइहाल्यो है। यसरी ध्यान दिएर हेरिदेऊ। अब यही त हो, सबै तल तिनवटा लेखिहाल्यो, भइहाल्यो। अब हामी के गरौँ भन्दा जसले जसले इन्डिटर्मिनेन्ट निकाल्छ त्यो छुट्टै राखौँला, जसले निकाल्दैन त्यो अगाडि तानिदेऊ। तल ध्यान देऊ, यहाँ डेल्टा एक्समा जेरो हाल्दा के हुन्छ? टु एक्स बाई टू भनेको एक्स नै हुन्छ। सुरुमा हामीले कोफिसियन्टको टू लेख्यो, यो साइन, त्यसमा के आउँछ? एक्स आउँछ। तल हेर, कस यो जेरो आउँदा यसमा के हुन्छ? यो cos x मात्रै बाँकी हुन्छ, डट यो cos x बिचरा cos x नै छ, यसमा डेल्टा x नै छैन। अब इन्डिटर्मिनेट कसले निकाल्यो भने अहिले जस्तै same sine delta x by two र डेल्टा x ले। यसलाई छुट्टै लेखौँ त ल, हेर के हुन्छ। लिमिट हामीसँग के थियो भन्दा डेल्टा x tends to zero, उता के छ भने साइन के छ डेल्टा x by two भइहाल्यो, तल के छ हामीसँग डेल्टा x। अहिले सेम काम। अब ल र limit theta tends to zero sine theta by theta हामी त्यो गर्न खोज्दैछौँ। त्यो गर्नको लागि हामीलाई के चाहियो? यहाँ अपन टू चाहियो। यो ब्यालेन्स गर्न हामी के गर्छौँ त ल, यहाँ पनि अहिले पनि के गरेर नि यहाँ टू राखिदियो। यो मतलब रेसिप्रोकल गर्दा यो टू हो, यो वान बाई टू हो, काटिन्छ है। अहिले सेम हामी टेक्निक अपनाउँदैछौँ। र अब ध्यान दिने, limit theta tends to zero, delta x जेरोको नजिक जान्छ भने के पनि जान्छ भने डेल्टा एक्स बाई टू पनि त जेरोकै नजिक जान्छ, भइहाल्यो। मतलब यो पुरै अब थ्योरम भयो हाम्रो, right? Limit theta tends to zero sine theta by theta के हुन्छ? वान। ल अब अलिकति यता जाऊ त ल, अर डिवाई बाई डिएक्स जस्ता तस्तै। ल टू टू काट्यो यी, यो साइन बाई कस के हुन्छ? टेन एक्स भइहाल्यो, र वान बाई कस के हुन्छ भन्दा यो अब सेक एक्स भइहाल्यो, र इन्टु यो पुरै के हुन्छ? वान। कहाँबाट आएको सिन्स के हुन्छ भन्दा limit theta tends to zero sine theta by theta यो कति हुन्छ? वान हुन्छ, राइट? यो is equal to लेखेँ है मैले। ल यो सिन्स ल्याए पनि अलिक बिग्रेछ, पख पख आरामले बुझिन्छ, लगभग बुझ्नु पर्ने। अब यही एन्सर भइहाल्यो। अर अब के छ? डिवाई बाई डिएक्स के आयो? Sec x dot tan x। और अब y को भ्यालु हालिदिउँ, के छ हामीसँग? डी यो sec x भइहाल्यो, हामीसँग तल dx हो, उता के आयो भन्दा ल sec x dot tan x आइहाल्यो। यो हाम्रो सट्टा अब के भयो? स्ट्यान्डर्ड फर्मुला भइहाल्यो अरे आरामले। हो, भेरी भेरी इजी। एकचोटि राम्रै हेर। र यो हाम्रो अहिले जस्तो इनिसियल बाउन्ड्री थियो है, यो बाउन्ड्री हो, यसले सेपरेट गरेको हो, र तिमीले चाहिँ होरिजेन्टली मात्रै एक्सपान्ड गर्नुपर्ने हुन्छ। यसरी बाउन्ड्री लाएर साइडमा लेखेको राम्रो होइन, बुझिरहेको छ? ल राम्रो हेरिदियो एकचोटि, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, र काहीँ केही प्रब्लम इमिडिएटली भनिहाल, र मन पऱ्यो भने भन्न सक्छौ। ध्यान दिऊ, केही भन्नु पर्दैन अब त, राइट? एउटै कुरा दोहोरिया दोहोरियै छ र विद्यार्थीलाई गर्दा गर्दा यादै पुरै होस्, कन्सेप्ट पुरै पर्मानेन्टली दिमागमा ट्याटु हानोस्, त्यो सोचेर मैले अब के गरिरहेको छु भने सबै क्वेसन वान बाई वान गरिरहेको छु। नत्र यति सबै गर्न आवश्यक थिएन, किनभने जे तरिकाले हामीले कसेक गऱ्यौँ त्यही तरिकाले सेक भइहाल्छ। कसेकमा चाहिँ अब नेगेटिभ त आउने होइन, सेम भएन। र जे तरिकाले अघि हामी ट्यान गऱ्यौँ त्यही तरिका हाम्रो कटमा आउँछ। अब यो एउटा चाहिँ तिमी होमवर्क गर्छौ त ल, एकछिन होमवर्क गरिदिउँ त ल। कटलाई अघि हामीले ट्यानलाई के राख्थ्यौँ त ल, साइनमा कस, साइनमा कस, क्रिस क्रस। अब तिमीले कटलाई त्यही गर्ने, के गर्ने अब? Cos by sine, cos by sine, criss cross, त्यो गरिदेऊ, एउटा एटलिस्ट त होमवर्क गर है। ल मेरो विचारमा यो अब एल नम्बरमा केही प्रब्लम नआउनु पर्ने, केही प्रब्लम आयो भने इमिडिएटली कमेन्टमा गरिदियो। र एन्सर के आउँछ त ल, कट भने के हुन्छ? Minus cosec square x. आरामले एकचोटि ट्राई गरिदियो है, अलिकति एसाइनमेन्ट पनि अलिकति गरिदियो है। म आठवटा गराउँछु भनेर सोचिरहेको थिएँ, भिडियो धेरै लेन्दी हुने भइसक्यो र यो रिपिटेड क्वेसन गरेका रहेछौँ हामी है। म एकैचोटि एम नम्बरमा जान्छु, एकैछिन रुका, जस्ट मोमेन्ट, जस्ट मोमेन्ट। ल अब हामी जाउँ एकचोटि एम नम्बरमा, माथिको L number as an assignment एकचोटि गर्न ट्राई गर है। ल फर्स्टमा लेखिदियो क्वेसन नम्बर 1 को, हामी गरौँ अब एम नम्बरमा। अब एममा के छ र? Y is equal to sine square 3x हो। ल फर्स्टमा लेखिदिउँ y is equal to given। ल सुरुमा त गिभन हो, के भनिरहेको छ भने y is equal to के छ? साइन स्क्वायरको 3x हो। अब और y भने के हुन्छ भने fx नै हुने हो, के दिएको छ भने साइन स्क्वायर 3x दिइरहेको छ, यसलाई 1 मानौँ एकचोटि। ल अब फर्स्टमा के गरौँ? लेट के हुन्छ? डेल्टा x be small के गरौँ? चेन्ज केमा भन्दा त ल इन x डोमेनमा। अब now dy by dx को हाम्रो डेफिनेसन के छ भने लिमिट के छ भन्दा त ल डेल्टा x tends to 0 हो। फाइनल रेन्ज के हुन्छ? X plus delta x, f भित्र इनिसियल रेन्ज के हुन्छ? Fx हुन्छ, डिभाइड बाई के छ भन्दा डेल्टा x छ। अब अर ल भन dy by dx भइहाल्यो। ल भन्दै एकचोटि ल लिमिट लिमिटै छ, डेल्टा x tends to 0। अब x plus delta x यहाँ हाल्दा के होला भन्दा थियो? अब साइन स्क्वायर 3 जस्ता तस्तै। अब एङ्गलमा चाहिँ के हाल्नु पर्यो त ल यहाँ ठ्याक्कै अब के हाल्नु पर्यो? X plus delta x हाल्नु पर्यो। यो यहाँ हेर न, x को ठाउँमा x plus delta x। अब पारिपट्टि त 1 बाट थाहा हुन्छ यो के छ? साइन स्क्वायर 3x छँदैछ। अब डिभाइड बाई के छ भने डेल्टा x भयो। अब ल त ल sine square minus sine square, यस्तो फर्मुला त अलि छैन र अलि बोर लाग्दो पनि हुन्छ। भनेपछि यसलाई हामीले cos 2 मा कन्भर्ट गर्न सक्छौँ। बुझिएन भने चाहिँ यहाँ आएर ल फर्स्टमा त हामीले यो बाल्यकालमा पढाएको छ र मल्टिपल एङ्गल याद गरो, क्लास 10 पढाइएको छ मजाले। मल्टिपल एङ्गल फर्मुला बिर्सा भइरहेको पढाएको, मल्टिपल एङ्गल थिच्न सक्छौँ है। हामीसँग cos 2 theta ल भन, cos 2 theta हामीसँग पाँचवटा फर्मुला थियो। सेकेन्ड वाला फर्मुला, थर्ड वाला फर्मुला हाम्रो 1 वाला थिए हो। एउटा फर्मुला यस्तो पनि छ होला, के छ अरे त ल 1 माइनस 2 साइन स्क्वायर थिटा, यो हामीसँग थियो, राइट? अब यसलाई यता ल्याउँदा के आउँछ त 2 साइन स्क्वायर थिटा भने के आउँछ? 1 minus cos 2 theta आउने भयो। यो बुझिहाल्छौ आरामले। अब साइन स्क्वायर थिटा मात्रै के आउँछ त ल? 1 minus cos 2 theta by 2 भयो नि त। ठ्याक्कै यो भयो। हो, यही काम यहाँ त ल। साइन स्क्वायर एंगल भने के हुन्छ? 1 minus cos double angle by 2। अब यही यहाँ भने साइन स्क्वायर एंगल भने के हुन्छ? 1 minus cos double angle by 2। त्यस्तै साइन स्क्वायर एंगल भने के हुन्छ? 1 minus cos double angle by 2। हो, हामी यो यहाँ गरौँ त। अब ध्यान दिएर यहाँ अलिकति बुझिहालिन्छ। ल, के छ? Dy by dx। उता हेर्दा के छ? लिमिट के हुने भयो? Delta x tends to 0। यहाँ के आउँछ भने 1 माइनस cos double angle भने के हुन्छ अब? 2 3 6 लेखे हुन्छ डाइरेक्ट। ल, मिलाएर लेख्नु त ल, 3 3 x plus delta x। ल, आरामले 2 टाइम्स यो एंगल, 2 टाइम्स थिटा भने जस्तो 2 टाइम्स यो एंगल, 23 होइन, 2 टाइम्स हो। यो डट हो, पोइन्ट होइन है, डट हो यो, 2.3 होइन। अब उता के हुन्छ यो? 1 माइनस के हुने भयो? कस डबल एंगल भने के हुन्छ अब? 2 टाइम 3x हो बाई 2, यसको बाई 2 यहाँ छ अरे आरामले। र होल अब हामीसँग के छ भने डेल्टा एक्स छ। आरामले बुझ्नु पर्ने है। अब तलमाथि नि भएको छ, अलिक मिलाएर हेरिदेऊ। र this is our lengthiest upon, यो अपन सबभन्दा लामोवाला यो हो, बुझिन्छ? अब थोरै ध्यान दिनु ल। अर अब dy by dx भइहाल्यो। उता आएर limit delta x tends to 0। अब ल भन्छ, यो मजाले सबै काटिन्छ नि यो, राम्रो हेर त ल। 1 1 काट्यो र माइनस माइनस प्लस हुन्छ। यो फर्स्टमा लेखौँला, मतलब त्यसपछि के आउने भयो त? यो फर्स्टमा cos 6x फर्स्टमा आयो, माइनस यो वाला। अब के छ यो cos, यहाँ के छ भन, 6x plus के छ? 6x plus 6 delta x भयो नि त। ल त, ब्राकेट खोल्नु, ब्राकेट, 2 3 6, 6x अनि 6 डेल्टा x हो। र यो भइहाल्यो, डिभाइड बाई 2 एउटा लेखे हुन्छ, डिभाइड बाई 2 एउटा लेखे भइहाल्छ। डट यहाँ के छ? डेल्टा x छ अरे। सबै एकैचोटिमा ध्यान दिएर, एकदम सिम्पल छ। हेर त, 1 1 काट्यो, माइनस माइनस प्लस, यो वाला अगाडि 6x वाला, यो पछाडि हेर 6x र 6 डेल्टा x र डिभाइड बाई यो 2 एउटा यहाँ छ, एउटा लेखे भइहाल्छ, सेम डिनोमिनेटर हो। र यो जुन डेल्टा x डिनोमिनेटरमा यो यहाँ छ आरामले। अब फेरि कहाँ देखे देखा जस्तो लागेन? कस माइनस कस के हुन्छ अब? 2 साइन साइन। यो हामीले कति गरेको छ, गरेको छ, राइट? अब थोरै म त्यो फर्मुलावाला साइडमा छ जुन, त्यो थोरै मेटिहाल्नु पर्ला है, यसले डिस्टर्ब गर्ला। यो कुरा साइडमा लेख्ने है, फेरि कहाँबाट आयो कहाँबाट आयो हुन्छ नि, फेरि कहाँ से आया थाहा हो हुनसक्छ। ल, अब यसलाई थोरै माथि जाउँ त, हल्का माथि स्पेस युज गर्नुपर्ने भयो। ल, यता जाउँ अलिकति है आरामले। ल, अब यही लेख्दै जाउँ त। ल, अर के छ भने dy by dx भने के हुने भयो? लिमिट के छ भन्थ्यौ? डेल्टा x tends to 0 हो। बढौँ अगाडि। ल भन, कस माइनस कस के हुन्छ? 2 साइन साइन लेख ल, 2 साइन एंगल र साइन के हुन्छ? एंगल हुन्छ। अलि फास्ट जम्प गरिदिउँला। तल के छ हामीसँग? 2 डेल्टा x, right? यहाँ लेख्ने हुन्छ 2 डेल्टा x, उता पुरै चाहिँदैन आरामले। ल हुन्थ्यो। अब यो प्लस यो बाई 2 गर्दा के हुन्छ? 12x plus 6 delta x by 2, right? कति हुन्छ अरे यो? 12x। अलि नट लाग्छ पख, थोरै पख, हल्का ब्राकेट ठुलो है। ल, कति हुन्छ? 12x plus के हुन्छ? 6 delta x divide by 2 आयो नि त एंगलमा हो। हेर, यो र जोडेको। अब के हुन्छ? Second minus first, cos C minus cos D, right? Second minus first गर्दा के हुन्छ? 6 6 काट्यो, 6 डेल्टा x मात्रै। के आउँछ यो अब? 6 डेल्टा x मात्रै आउने भयो, डिभाइड बाई 2। मैले जम्प गरेँ है, ध्यान दियो, अहिले पनि गरे हो, तर मैले यहाँ जम्प गरेँ, ठिक छ? अब अरू हेर्दा के छ? Dy by dx भइहाल्यो। उता के छ भने लिमिट के छ? Delta x tends to 0 हो। फर्स्टमा त यो 2 यो 2 काटिदियो, सकाइदियो सकाइदियो है। अब ध्यान दिएर पहिलो सुरुमा कसले इन्डिटर्मिनेट निकाल्छ? यहाँ यो जेरो हुन्छ, जेरो हाल्दा अनि यहाँ नि जेरो छ, यो छ, मतलब यसले निकाल्दैन हो। र यसलाई म अब एकछिनमा लेखौँला, उसलाई अर्को छिनमा लेखौँला, मतलब सेपरेट गरिदिउँ त। ल, फर्स्टमा यसो गरौँ त। ल, के हुन्छ यो? साइन यो के आउँछ अब आदि गर्दा? यो 6x plus यहाँ के आउँछ? यो 3 डेल्टा x आयो, राइट? यो आयो एउटा, देखिहाल्यो, यो हाफ गरेको यसलाई। अरू के छ त? ल, अरू यहाँ मल्टिप्लाई, अनि हामीसँग अर्को के हुन्छ भन्दा limit delta x tends to 0 हो। र यता हामीसँग के छ त? ल, साइन यो के हुन्छ? 3 delta x by delta x भएको। के भएको भन्दा फेरि यहाँ, फेरि यहाँ 2 2 गायब भइहाल्यो। साइन 6, यो हाफ गरेको, यसको हाफ गर्दा 3। यो वाला क्वान्टिटी यहाँ छ, यो वाला क्वान्टिटी त्यहाँ छ, अनि यो डेल्टा एक्स यो छ नि त यहाँ, यो झुकेला फेरि यो नि छ त, यो छ नि त, यो छ, यो यहाँ लेखिया छ अरे। अब यो उता थ्योरम बन्छ नि त। अब ल हेर्दा यहाँ के हुन्छ अब? Dy by dx भइहाल्यो। ल भन, यो अब यहाँ त डेल्टा एक्स जेरो हाल्दा के हुन्छ? यो जेरो हुन्छ। मतलब के आयो भने साइन 6x मात्रै आइहाल्यो, मल्टिप्लाई हो, यो जेरो भइहाल्यो। उता जाऊ अब। ल, limit theta tends to 0 sine theta by theta 1 हुन्थ्यो, अलिकति मिलाएको छैन। हेर्दा के गर्नुपर्छ यहाँ? Limit delta x tends to 0। यताबाट हेर्दा त के छ अब? साइन 3 डेल्टा एक्स भइहाल्यो, तल के छ भन? डेल्टा एक्स भइहाल्यो। अब मैले के गरेँ भने यहाँ 3 थपेँ आरामले। ल, 3 छ नि त, राइट? माथि पनि ब्यालेन्स गर्न 3 थपे हो। अब यहाँ 3 थपेपछि यसलाई ब्यालेन्स गर्न यहाँ पनि 3 चाहिन्छ, 3 3 काट्छ आरामले हो, यो डिनोमिनेटरमा यो न्युमिनेटरमा। अब डेल्टा एक्स यति सानो क्वान्टिटी हो कि यो जेरोको नजिक जान्छ भने यसको 3 टाइम्स पनि के हुन्छ भन, 3 टाइम्स पनि के हुन्छ, जेरोको नजिक जान्छ। यो हामीले लिमिटमा पढिसकेका छौँ र डेरिभेटिभमा पनि मैले धेरै दोहोऱ्याएको छु है। अब अर लगाएर त के हुन्छ, डिवाई बाई डिएक्स जस्ता तस्तै। ल भन, यो के आउने भयो? 3 साइन 6x आइहाल्यो। यो सबै 1 हो। कसरी 1 भयो? यहाँ साइडमा थोरै लेख्नु त के भएको, सिन्स लिमिट के हुन्छ भन, थीटा टेन्ड्स टु 0 हो, साइन थिटा बाई थिटा, यो के आउँछ? 1 आउँछ। मजाले थाहा छ हामीलाई। भनेपछि लास्टमा त्यसको के आयो त? अर dy by dx हामीसँग के आइरहेको छ त? यो 3 सिधा 3 साइन 6x आएको छ। This is our final answer. अथवा के भन्ने भयो, d derivative of sine square 3x के आउँदो रहेछ? 3 साइन 6x आउँदो रहेछ। राम्रो एकचोटि हेरिदेऊ। And this was our boundary. यो चाहिँ हाम्रो बाउन्ड्री हो है, ध्यान दिएर फेरि बाउन्ड्री हो, झुकिनु भएन। This is our boundary. अलिकति पक है, ल अब बुझ्नुपर्ने हो। र यो इक्जाममा तिमीले के गर्नु पर्यो भन, भर्टिकली मात्रै लेख्नुपर्छ, यसरी होरिजेन्टल एक्सपान्सन पाइन्न भयो। एकचोटि ध्यान दिएर हेर्दो के गर्यो, फर्स्टमा हामीले स्क्वायरलाई डबलमा कन्भर्ट गर्यो र square angle has been converted into double angle, ठिक छ। अनि कस माइनस कस नै तरिकाले गरिरहेको छ, केही नयाँ छैन है। जस्ट स्क्वायर हटाएकोमा ध्यान दिने, एप्लिकेसन अफ मल्टिपल एङ्गल याद गरौँ, बच्चा धेरै पढाएको छ है। यसरी हामी यसलाई सल्भ गर्छौँ। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, मन पऱ्यो भने कमेन्ट गर्न सक्छौ। म अब यहाँ थोरै सरसफाइमा लाग्छु। हामी जाउँला आजको last question, y is equal to root भित्र sec x। एकैछिन ढुका, जस्ट मोमेन्ट। ल अब हामी जाउँ आजको हाम्रो अन्तिम क्वेसन एन नम्बरमा। लेखौँ क्वेसन नम्बर 1 को। अब हामी लेखिदिउँ एन लेखिदिउँ त। ल के छ गिभन, अर्थात् के भनिदियो, जीवन भनेर लेखिदियो है। अहिले हाई क्वालिटीमा हेर्नु, अक्षर आज सानो सानो छ। ल के छ भन्दा वाइ भने के दिएको छ, रुट भित्र के छ, सेक एक्स दिइरहेको छ। और वाइ को अर्को नाम के हुन्छ भने एफएक्स हुन्छ। के छ भने त्यो रुट भित्र सेक एक्स दिएको छ, यसलाई 1 मानौँ। अब के हो, लेट के हुन्छ भन्दा अब लेट डेल्टा एक्स बी के छ भने स्मल चेन्ज के भन्छ त इन एक्स, बुझिन्छ आरामले। अब बाई डिफिनेसन के छ भने डिवाई बाई डिएक्स भने के हुन्छ अरे, लिमिट के छ डेल्टा एक्स टेन्ड्स टु 0 र यहाँ के हुन्छ, यो हाम्रो फाइनल रेन्ज हो, राइट। र यो के छ भने this is our initial range, divide के हुन्छ चेन्ज इन डोमेन। अब अर लगाएर डिवाई बाई डिएक्स भइहाल्यो। ल भन लिमिट जस्ता तस्तै डेल्टा एक्स टेन्ड्स टु 0। अब यही ट्याक्क हालिदिउ त, ल एक्स ठाउँमा यो हालिदेऊ, के हुन्छ यो अब रुटभित्र सेक जस्ता तस्तै एङ्गल के होला एक्स प्लस डेल्टा एक्स आइहाल्यो। पारिपट्टि लगाएर माइनस यहाँभित्र के छ रुट सेक एक्स, हेर है मजाले एफएक्स त 1 बाटै हाल्यो र डिभाइडमा हामीसँग के छ भने डेल्टा एक्स जिउँदैछ। अब ल भने त ल यो झन् फर्मुला हुने कुरै छैन र रुट रुटमा आएछ भनेपछि हामी के गर्छौँ अब माथिबाट रुट हटाइजेसन अर्थात् न्युमिनेटरलाई चाहिँ एकचोटि रेसनलाइजेसन गरौँ है। रुट हटाइजेसन अर्थात् रेसनलाइजेसन गरौँ ल। अनि एकैछिनमा आइहाल्छ, चिन्ता छैन केही हो, अहिलेकै कुरा रिपिट हुन्छ। अनि लेख्दै जाऊ त अर अब डिवाई बाई डिएक्स जस्ता तस्तै ल भने के छ लिमिट जस्ता तस्तै डेल्टा एक्स टेन्ड्स टु 0 हो। माथि अब के छ भन्नु त ल अब यस्तो छ अरे रुट सेक के छ एक्स प्लस डेल्टा एक्स, यो सेम सारेको छु, माइनस रुट के छ सेक एक्स सेम सारिया छ, तल गएर के छ डेल्टा एक्स सेम सारिया छ। अब तलमाथि अब रेसनलाइजेसन गरौँ ल। रेसनलाइजेसन गऱ्यो भने के गर्नुपर्छ माथिवाला रेसनलाइजेसन फेरि है, हामीले अगाडि पनि गरेको थियौँ नि, याद गर त ल। अब यसमा के चाहिने होला र यही सेम छ त ल, रुटभित्र के छ sec x plus delta x, right, र रुटभित्र के हुन्छ सेक एक्स भइहाल्यो, तर बिचमा चाहिँ प्लस यो वाला र यही कुरा हामी यहाँ पनि सेमै लेख्ने हो। इन्टुमा लगाएर त के हुन्छ अब रुटभित्र यही सेम सेक के छ एक्स प्लस डेल्टा एक्स, अनि अक्षर सानो मिलाएर रुटभित्र के छ सेक एक्स, बुझिन्छ। यसलाई बिचमै लेखाएर राम्रो हुनेछ है। ल डेल्टा एक्स आरामले यो त किन लेख्नु ल आरामले। यसलाई भन्छ हामी न्युमिनेटरलाई के गर्यौँ रेसनलाइजेसन गर्यौँ हो। अब a minus b a plus b के हुन्छ a square minus b square, आरामले रुट गायब हुन्छ माथिबाट। हामी अब त्यसमा लागौँला है, एकैछिन ढुका। अब यी लेखिदिउँ न अलिकति हाई क्वालिटीमा हेर है त। ल डिवाई बाई डिएक्स मैले लेखेँ के छ limit delta x tends to 0, यसको स्क्वायर रुट हट्यो भने के हुन्छ अन्त त ल अब के हुन्छ सेक के छ एक्स प्लस डेल्टा एक्स बाँकी, उसमा के बाँकी अब सेक एक्स मात्रै बाँकी, तल के बाँकी भन डेल्टा एक्स छ र रातोवाला बाँकी छ इन्टु माथिको त गइहाल्यो सबै फर्मुला आएर a square minus b square root गायब, तल यो बाँकी छ उ त्यो त सबै छ। त्यसलाई म ब्रेकेट लगाएर लेखौँला के छ भने त रुटभित्र अब सेक त सेक छ एक्स प्लस डेल्टा एक्स अनि प्लस के छ रुटभित्र भने त अब सेक एक्स छ, देख्छ लगभग देख्नुपर्ने। अब ध्यान दिने, अब हामी के गरौँ सेक माइनस सेक हामीसँग छैन, अब 1 बाई कस 1 बाई कस गरेर हामी के गर्छौँ अब क्रस मल्टिप्लाई गरौँला। एकैछिन ढुका जस्ट हो यहाँसम्म ठिक छ। म थोरै अब यता जानु पर्यो एकैछिन ढुका है त। ल यता अलिकति है बाउन्ड्री नै डेन्जरस भएको छ। हो, अब यही उहाँ लेखौँ है, लेख्दा के हुन्छ अब? अर के छ? Dy by dx हामीसँग के छ त ल? लिमिट मिलाएर लेख, डेल्टा x tends to 0। अब यसो गरौँ हेर, यो सेक सेक वाला एक ठाउँ लेखौँ छुट्टै, अनि उतावाला डिनोमिनेटरलाई छुट्टै लेखौँला है। अब सेक भने के हुन्छ त ल? 1 by cos, 1 by cos के छ भने त ल? X plus delta x, right? यो भयो माइनस। अब यो सिधा लेखौँ, अलिकति बाङ्गो टिङ्गो भएछ, वान पनि मैले सेन्टरमा लेखेँ पक्का पक्का, ठिक छ होइन त? ल, वान बाई के छ अब यहाँ? कस एक्स छँदैछ। यो मजाले यो वाला one by cos, one by cos त्यहाँ अब ब्राकेट पनि लगाइदिए हुन्छ। र अब एसँग म के पनि लेख्छु? डेल्टा एक्स पनि लेख्नु पर्यो, यो त जेरो हो फेरि, राइट? अब एसँग लेखौँ त ल, वान बाई डेल्टा एक्स पनि यहीसँग छ। अब होल मल्टिप्लाई, अब यो तलको यो वाला छुट्टै लेखौँला म, यो स्वाट्ट निकाल्न मिल्छ त्यही भएर है। ल, अर्को हामीसँग के छ फेरि? अब limit delta x tends to 0, हामीसँग यो हेर्दा के छ? वान बाई रुटभित्र के छ भने त ल? रुटभित्र सेक के छ? एक्स प्लस डेल्टा एक्स, अनि त्यस प्लस के छ भने रुटभित्र सेक एक्स छ। ल, आरामले अब अर के छ भने डिवाई बाई डिएक्स भइहाल्यो। ल भन, अब यसमा सिधै जेरो हाल्दा मिल्दैन, कसरी भन्नु? यहाँ हेर, यो कस, यो कति हुन्छ? कस एक्स हुन्छ, कस एक्स हुन्छ, वान बाई वान बाईमा काट्यो जेरो, अनि जेरो बाई जेरो इन्टरमिडिएट फेरि आइहाल्छ। त्यही भएर यसमा हामीले के गर्नु पर्ने अब? क्रिस क्रस गर्नुपर्ने भयो है। लेख्दै ल मजाले। अब लिमिट के छ भन्थ्यौ? डेल्टा x tends to 0 हो। यसले यसलाई गर्दा के आउला? कस एक्स आउला। यसले यसलाई गर्दा के आउला भन? Cos x plus delta x आउला। अब तल हामीसँग के छ? डेल्टा एक्स बाँकी छ र अझै के पनि छ? त्यो कस वाला सबै बाँकी छ है। ल, यसो गरौँ, अलिकति यता लेखौँ त, थोरै एसिमेट्रिकल देख्यो पकाएको एकछिन, अलि यता लेख्छु है म। ल, यता लेख्न अलिकति। ल, के छ? डेल्टा एक्स यहाँ छ, यो उता आएर कस के छ? एक्स प्लस डेल्टा एक्स भइहाल्यो, डट के छ? कस एक्स। हेर है, सिमेट्रिकल लेख्नु पर्यो अलिकति। अब यो इन्टु यहाँ छ, यो इन्टु गोलोवाला हेर है, यो इन्टु यहाँ छ ल, गोलोमा पर्दैन, बुझाएको। अब यो जेरो यहाँ हाल्दा के होला त? ल भन, यो के आउँछ? वान बाई रुटभित्र सेक एक्स मात्रै, यो जेरो भइहाल्यो र अर्को पनि सेक एक्स छ। सिधै हाल्दा के आउँछ त? यो के आउँछ? वान बाई के हुने भयो? टू रुट के भयो? सेक एक्स मात्रै भयो नि त। सोच त अलिकति ल, कसरी भयो यहाँ आएर वान बाई यो सेक एक्स मात्रै, यहाँ जेरो हालेको, यो जेरो हालेन, अनि यो पनि सेक एक्स भयो रुटभित्र, अनि root a plus root a के हुन्छ? टु रुट ए हुन्न? त्यही टु रुट भएको हो सेक एक्स लगभग भइहाल्यो। यो कुरा हाम्रो कन्सट्यान्ट जस्तो हो। अब यसलाई हामी फर्स्टमा लेख्न मिल्छ है। ल, आरामले अझै हेर त ल, अर अब डिवाई बाई डिएक्स भयो। अब यही काम यहाँ पनि गर्न मिल्छ, हेर त ल। सपोज मैले यहाँ जेरो हालिदिएँ, यहाँ जेरो हालिदिएँ भने केही फरक पर्छ? यो कस एक्स आउने होइन र? भनेपछि कस एक्स र कस एक्सले के हुन्छ? कस स्क्वायर एक्स। यो सब बाहिर तानिदिउँ है एकैचोटि, फेरि अट्दैन क्या अहिले। ल भन, के हुन्छ अब? यो कस स्क्वायर एक्स हुन्छ। यसलाई म सिधै one by cos square sec square लेखिदिउँ, बुझ्छ होला। यहाँ लेख त पहिला, सेक स्क्वायर एक्स आयो। यहाँ के छ भने टु रुटभित्र सेक एक्स छ। यहाँ शून्य अब कहाँबाट आयो? फेरि सुन, यहाँ जेरो हालिदेऊ ल, कस एक्स हुन्छ, जेरो हालिदेऊ, एक्स प्लस जेरो भनेको एक्स होइन त? कस एक्स, कस एक्स के हुन्छ? Cos square x। One by cos square x के हुन्छ? Sec square x। सिधा सिधा हामीले यो लिमिट युज गरिसक्यो अब यसमा। मतलब त्यसमा के के गयो भन, यो कुरा मैले यो निकालिसकेँ, बाहिर आउट आइसक्यो। र यो कुरा पनि हेर, यो पनि सबै निकालिसकेँ, यो यहाँ छ सबै, सबै यहाँ हेर, पुरा पुरा यहाँ छ। अनि बल्ल अब बाँकीमा काम गरौँला। अब बाँकीमा हेर्दै त ल, अझै के छ? लिमिट के छ भनिदेऊ? डेल्टा x tends to 0, यो वाला कुरा। अब कस माइनस कस के आउला? टु साइन साइन। लेख ल, के आउँछ? टु साइन, अनि के आउला? साइन आउला, हेर आरामले हो। र बाई हामीसँग के बाँकी छ? डेल्टा एक्स बाँकी छ, छोड्नु भएन, यो बाँकी छ नि, हो बाँकी छ। अब ल भन, सिधै लेख्न मिल्छ आरामले। हेर्दै तल के हुन्छ अब? X plus x plus delta x भन्दा कति? Two x plus delta x by two। two x by two के आउला? एक्स मात्रै आउला। अब डेल्टा एक्स बाई टू त छँदैछ र यो आरामले देखिहाल्छ आरामले। हो, यो हाम्रो फर्स्ट वाला साइनको एङ्गल। अब सेकेन्डमा के हुन्छ? यो माइनस यो गर्दा के हुन्छ त? एक्स एक्स काट्यो, डेल्टा एक्स मात्रै बाँकी। भनेपछि के आउने भयो भने डेल्टा एक्स बाई टू मात्रै आउने भयो, आरामले आरामले। अब ल भन, केमा जिरो हाल्दा फरक पर्दैन। यसमा आएर जेरो बाई टू के आउँछ? जेरो भने साइन एक्स नै त आउँछ। हो, आरामले। अब यो टू यो टूसँग काट्छ, हेर त, यो सकाइदियो सकाइदियो, यो टू र यो टू च्वाट च्वाट है। ल, अब माथि हामी हेर्न थाल्यौँ त ल, अर ल के छ अब? डिवाई बाई डिएक्स भइहाल्यो। ल भनिदियो त ल, माथि के छ? सेक स्क्वायर एक्स छ, तल के छ भन? रुटभित्र सेक एक्स छ। अब हेर्दै त ल, अब यसमा जेरो हाल्दा के हुन्छ? साइन एक्स मात्रै आउँछ। यसलाई मैले बाहिर निकालेँ, साइन एक्स आयो अरे। र अब हामीसँग के बाँकी हुन? Limit delta x tends to 0 sine delta x by two र यहाँ डेल्टा एक्स पनि छ है। ल, मिलाएर लेख्दिउँ त ल, हामीसँग अब के बाँकी छ? यहाँ अटेन, म तल लेख्छु है त। ल, के बाँकी छ भन्थ्यौ? लिमिट के बाँकी छ अब? डेल्टा x tends to 0 हो। यहाँ के छ भन्थ्यौ? साइन के छ भन्थ्यौ त ल? डेल्टा एक्स बाई टू थोरै ठुलो क्वालिटीमा हेरिदेऊ है, हाई क्वालिटीमा हेरिदेऊ। ल, अनि यसपछि तल के छ भने डेल्टा एक्स मात्रै छ। यो वाला, यो वाला, यो वाला यहाँ छ। फेरि यो खोइ भन्दा फेरि यहाँ आएर यो जेरो हालेको हो, sine x plus zero sine x यहाँ छ है। अनि यो सेक स्क्वायर एक्स र रुट सेक एक्स यहाँ छ है। अनि यो मल्टिप्लाई यहाँ छ, यो लिमिटवाला यहाँ छ, अनि यो sine delta x by two यहाँ छ, अनि डेल्टा एक्स यहाँ छ। अब हामीलाई के चाहिन्छ भन्दा ल, यसको मुनि टू चाहियो, अहिले पनि गरे। अब यसलाई ब्यालेन्स गरेर हामी के गर्छौँ भन्दा ल, यता कति अर्को ठाउँमा टू थप्नु पर्ने हुन्छ। थपिदिउँ, थपिदिउँ ल, यहाँ टू थपिदिउँ, कहाँ थपिदिउँ ल भन, यसो गर्नु, यहाँ थपिदिन्छ है। अब ठाउँै देखिएन। यो यस्तो नि त, 1 by 1 by 2 भनेको टू हो, माथि टू हो, अनि यो टूले ब्यालेन्स हुन्छ है यसरी। अब डेल्टा एक्स नै जेरो हुन्छ भने के हुन्छ त ल, जेरोको नजिक जान्छ भने अब डेल्टा एक्स बाई टू पनि जेरोको नजिक जान्छ है, बुझिहाल्छौ। अब यो थोरै हाम्रो क्वेसन भेट्नु पर्ने हो पक्का, थोरै क्वेसनलाई यहाँ डिस्टर्ब गर्यो, क्वेसन त बुझिहाल्यो होइन। ल, अब भइहाल्छ आरामले, केही पनि छैन, गाह्रो छैन। अब ल भन, अब लास्टतिर हेर्दै त के छ, डिवाई बाई डिएक्स भइहाल्यो। ल भन, अब के के आउनु बाँकी छ त? अब ल भन आरामले, यो त पुरै वान आयो थ्योरम भनेपछि के आउने भयो ल त, माथि साइन एक्स छँदैछ हो, अनि वान बाई टू छँदैछ, यो माथि गएर काटे पनि भइहाल्छ आरामले, होइन र? के हुन्छ यो रुट सेक एक्स र सेक एक्स पनि अझै आउँछ है आरामले। ल मिलाएर लेख्यौँ, अब के आउने भयो त यो, अब पुरै पुरै यो पुरै वान भयो। Limit theta tends to zero sine zero by theta, हाम्रो एकदम लिमिटको पुरानो थ्योरम है ट्रिगोनोमेट्रीवाला। अब बाँकी के छ भने त ल वान बाई टू बाँकी छ, कुन टू? यो रातोवाला टू। अब यहाँ साइन एक्स पनि छ र, साइन एक्स देखिहाल्यो, र माथि के आउँछ त अब यो सेक एक्स छ र, सेक एक्स छ र रुट अझै सेक एक्स पनि छ, भयो नि त। यति त हो नि। यसलाई मिलाएर धेरै तरिकाले लेख्न सक्छौ हो। जस्तै यसलाई तिमीले सेक भनेको वान बाई कस र tan x dot root sec x लेखे पनि हुन्छ, धेरै तरिकाले लेख्न सकिन्छ। ध्यान दिऊ, के गरेर भनिदियौ, सेक स्क्वायर एक्स यो अब एउटा काटेपछि के हुन्छ, रुट सेक एक्स र सेक एक्स भइहाल्छ योबाट, अनि साइन एक्स बाई टू यहाँ छ अरे आरामले है। This is our final answer. यहाँ अरे फाइनल एन्सर यस्तो आयो, थोरै अटेला जस्तो छ यहाँ, ल यहाँ छ अरे एन्सर यहाँ छ आरामले। यो टू थोरै मेट्यो पख पख, यसलाई अलिकति डिस्टर्ब नगरौँ न, ल टू यहाँ छ है। यसरी हाम्रो फाइनल एन्सर आउँछ। अलिकति काचाकुचो देखियो पख, यहाँ पुरा बाउन्ड्रीमा क्लियर आउँछ र, this was our boundary, यहाँ हाम्रो बाउन्ड्री थियो। ल बाउन्ड्रीमा झुक्नु भएन। सुरुबाट एकचोटि थोरै रिभिजन गरिदियो त। ल फर्स्टमा के गर्ने भन, यही एफएक्स भइहाल्यो, डेल्टा एक्स स्मल चेन्ज मान्न हाम्रो original formula, root minus root गरे हो, अनि न्युमरेटरलाई के गर्यो, रुट हटाइजेसन अथवा रेसनलाइजेसन गरेको छ है, तलमाथि मल्टिप्लाई गरेर माथि रुट हटिहाल्यो। अब हामीले के गर्यो, यसलाई सेपरेट गरौँ, यहाँ सेपरेट गरेको छ है, अनि सेकलाई के गर्यो, one by cos one by cos, बाँकीलाई separate गरेर बाहिर निकालिदिइहालेको छ। अनि अब यो क्रिस क्रस गरेर फेरि cos by cos two sine sine हामीले ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन लगाएको छौँ। जे जेले हाम्रो यहाँ अब इनडिटर्मिनेट निकाल्दैन त्यो चाहिँ हामीले बाहिर तानिदिएको छ। लास्टमा हाम्रो अघि theorem limit theta tends to zero sine theta by theta one भइहाल्यो, and this is our final answer. यहाँसम्म एकचोटि ध्यान दिएर हेरिदियौ, काहीँ केही समस्या इमिडिएट इन्फर्म गर्न सक्छौ, मन पऱ्यो भने इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ। अब आजको लागि हामी यति गरौँ। Stay happy and productive, stay safe सबैलाई। बाई बाई टाटा, नमस्कार। मलाई आज घाँटी धेरै दुखिसक्यो र बाई बाई टाटा, नमस्कार।